नमस्कार अनि रात्रिकालीन अभिवादन। 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग र सँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट यति बेला हामीलाई सुनिराख्नुभएका तमाम श्रोताहरूलाई हार्दिक स्वागत गर्छु। म यो रात्रि प्रहरमा महफिलको साथमा तपाईँको गजल मनको मित्र आदर्श सुशिल आज पनि उपस्थित भइसकेको छु। तपाईँलाई महफिलमा हार्दिक स्वागत छ। महफिल 103.8 ह्याप्पी एफएमको विशुद्ध साहित्यको कार्यक्रम हो। साहित्यका विविध विधामध्येको एउटा विधा गजललाई हामीले यस कार्यक्रममा स्थान दिने गर्छौँ। हामी महफिल लिएर साताको सोमबार र शुक्रबार आउने गर्छौँ। सोमबारको बसाइमा एकजना गजल स्रष्टासँगको भलाकुसारी र उहाँका गजलहरू उहाँकै आवाजमा सुन्छौँ भने शुक्रबारको बसाइमा तपाईँका सृजनशील हातले लेखी पठाउनुभएका गजलहरू मैले मेरो आवाजमा वाचन गर्ने गरेको छु। र सँगै सोमबारको बसाइमा नेपाली गजल आवाजहरू सुन्छौँ भने शुक्रबारको बसाइमा हिन्दी गजल आवाजहरू सुन्छौँ। आज पनि सोमबारको बसाइमा एकजना गजल स्रष्टाका साथमा म उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ अछामका युवा गजलकार कमल सङ्घर्ष, जसले हालै मात्र सडक गजल सङ्ग्रह बजारमा ल्याउनु भएको छ। उहाँसँगका कुराकानी र गजलहरू हामीले सुन्नेछौँ आजको महफिलमा। सुरुवातमा एउटा गजल सुन्छौँ, स्वरूपराज आचार्यको आवाजमा रहेको एक मुठी मात्रै बाँकी छ सास। यो सुमधुर गजल आवाजपछि गजलकार कमल सङ्घर्षसँगको भलाकुसारी मैले पक्कै पनि जोड्नेछु। महफिल सुन्दै गर्नुहोला।
एक मुठी मात्रै बाँकी छ सास, बाँचौली तिमी भनेर आए। एक मुठी मात्रै बाँकी छ सास, बाँचौली तिमी भनेर आए। देखेर यस्तो हालत मेरो, देखेर यस्तो हालत मेरो, हँसौली तिमी भनेर आए। एक मुठी मात्रै बाँकी छ सास, बाँचौली तिमी भनेर आए। मरेको छैन बाँचेको होइन, मरेको छैन बाँचेको होइन, कस्तो अवस्था बताऊ मेरो, कस्तो अवस्था बताऊ मेरो, देख्नेले कठै भने नि मजा ठानौली तिमी भनेर आए। देख्नेले कठै भने नि मजा ठानौली तिमी भनेर आए। देखेर यस्तो हालत मेरो, हँसौली तिमी भनेर आए। एक मुठी मात्रै बाँकी छ सास, बाँचौली तिमी भनेर आए।
आज हामीसँग महफिलको यो रात्रिकालीन बसाइमा एकजना गजल स्रष्टा हुनुहुन्छ, अछामका कमल सङ्घर्ष हुनुहुन्छ हामीसँग। म उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्छु। कमलजीलाई स्वागत छ महफिलमा।
धेरै धन्यवाद तपाईँले।
कसरी बितिरहेछ कमलजी आज भोलि दिनचर्या?
एकदमै दिनचर्या रमाइलो छ गाउँतिर यसो होइन, गाउँघरतिर बस्दै होइन, यसो फुर्सदको समयमा लेखनमा पनि अग्रसर हुँदै यसै बितिरहेको छ।
हजुर हजुर।
साथीभाइसँग जमघटो भेट गर्दै होइन, यो दसैँको समय छ, दसैँ तिहारको यो बेलामा साथीहरूसँग भेटघाट हुने क्रम अलि बढी नै हुन्छ होइन, त्यही भएर पनि रमाइलो छ।
सर्वप्रथम तपाईँलाई धेरै बधाई पनि भन्छु। हालसालैमा तपाईँले गजल सङ्ग्रह सडक बजारमा ल्याउनु भएको छ। नेपाली गजल साहित्यमा एउटा नयाँ कृति थप्नु भएको छ, त्यसको लागि तपाईँलाई हार्दिक बधाई भन्न चाहन्छु कमलजी।
धेरै धन्यवाद तपाईँलाई।
यो दसैँ तिहारको माहौलमा छौँ, यो माहौलमा हामी अलिकति व्यस्त पनि भइन्छ र यो बिचमा साहित्यिक लेखनीका कुराहरू के कसरी अगाडि बढिराखेका छन्?
एकदमै लेखन त अब बढ्ने नै भइहाल्यो होइन। अब दसैँ तिहारको समय हुन्छ होइन, बाहिरबाट गाउँघरतिर आइएको हुन्छ होइन, गाउँघरतिर त्यो गाउँघरको वातावरणसँग घुलमिल भइदिन्छ होइन।
हजुर
अब त्यो वातावरण, त्यो मौसम, त्यो सबै कुराले गर्दा पनि अलिक फरक पर्छ होइन।
हजुर
लेखिरहेको मान्छे अब कसैको के हुन्छ, बाहिरमा बस्ने मान्छे गाउँघरतिर आउँदाखेरि, घरतिर आउँदाखेरि लेख्न नसक्ने अवस्था हुन्छ होइन, सिर्जना नहुने अवस्था हुन्छ। कसैको बाहिर बसिरहेको पछि गाउँघरतिर आउँदाखेरि सिर्जना हुने कुराहरू हो, रचना सिर्जना हुने कुराहरू हुन्छ होइन। त्यो फरक पर्छ होइन, समयअनुसार मान्छे अनुसार फरक पर्छ। त्यो सिर्जना गर्ने मान्छे र सिर्जनामा लागिराख्ने मान्छेका लागि चाहिँ सिर्जना गर्न चाहिँ यो समय दसैँ तिहारको समय होइन भनौँ न उपयुक्त हुन्छ।
हुन्छ कमलजी, तपाईँसँगको कुराकानी हामीले जोड्नेछौँ। सुरुवातमा एउटा गजल सुन्छ तपाईँबाट।
हुन्छ, मैले एउटा गजल सुनाउँछु। दुनियाँ देखेर पनि तिन्छक लाग्छ, दुनियाँ देखेर पनि तिन्छक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ, मान्छेलाई भन्न धक लाग्छ, दुनियाँ देखेर पनि तिन्छक लाग्छ, ऐनाको अगाडि ऐना राखिदिनुहोस्, ऐनाको अगाडि ऐना राखिदिनुहोस्, उसैलाई पनि चेहरा फरक लाग्छ, उसैलाई पनि चेहरा फरक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ, दुनियाँ देखेर पनि तिन्छक लाग्छ, किन डराउँछ फलाम खियासँग, किन किन डराउँछ, किन किन डराउँछ फलाम खियासँग, किन फलाम पछाडि चुम्बक लाग्छ, किन फलाम पछाडि चुम्बक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ, दुनियाँ देखेर पनि तिन्छक लाग्छ, जमिनमै पुग्छ चरा हिँड्नका लागि, जमिनमै पुग्छ चरा हिँड्नका लागि, नहिँड्नेलाई दुनियाँ व्यापक लाग्छ, नहिँड्नेलाई दुनियाँ व्यापक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ, दुनियाँ देखेर पनि तिन्छक लाग्छ, एउटा मुसाफिर म स्वयं भइहाले, एउटा मुसाफिर म स्वयं भइहाले, अन्तिम शेर, एउटा मुसाफिर म स्वयं भइहाले, अर्को मुसाफिर यो सडक लाग्छ। धन्यवाद।
निकै सुन्दर गजलको लागि धन्यवाद छ कमलजी। सम्भवतः यो गजल पनि हामीले सडकभित्र पाउँछौँ होइन?
एकदमै सडक सङ्ग्रहबाट भनौँ होइन।
तपाईँलाई सोध्न चाहे, वर्तमान नेपाली गजलको अवस्था चाहिँ कस्तो छ?
वर्तमान नेपाली गजलको अवस्था एकदमै आशा लाग्दो छ होइन, आशा लाग्दो र केही आश गर्न लायक छ भनौँ होइन। पछिल्लो समयमा राम्रा सिर्जनाहरू भइराखेका छन्, राम्रा गजलहरू आइराखेका छन् होइन। विगतका दिनहरू भन्दा पनि अहिले चाहिँ एउटा राम्रो उत्कृष्ट होइन, एउटा परिष्कृत गजलहरू निस्किएका छन्, जुन गजलको आयु लामो छ होइन, एकदमै आयु लामो भएका गजलहरू निस्किरहेका छन्। पहिलाका जस्ता बेमौसमी खालका होइन, मौसमी खालका गजलहरू भन्दा पनि अहिले अवस्थामा आएर राम्रा गजलहरू सिर्जना भइराखेका छन्, राम्रा गजलहरू आइराखेका छन् होइन। विभिन्न संस्थाहरूले राम्रा लेख्ने गरेका छन् र राम्रा गजलहरूलाई पढ्ने पाठकको सङ्ख्या पनि बढेको छ। पाठकहरूले पनि राम्रा गजल खोजी खोजी पढ्ने पछिल्लो समयमा यो क्रम बढेको छ। यसले गर्दा पनि पछिल्लो समयमा नेपाली गजलको अवस्था राम्रो छ र सुधारानुमुख छ भन्न सकिन्छ।
तपाईँ केही समय प्रवास बसाइ बसेर पनि आउनुभयो, तपाईँलाई प्रवासमा गजलको अवस्था चाहिँ तपाईँले कसरी निहाल्नुभयो?
प्रवासमा लेख्नेहरू धेरै हुनुहुन्छ होइन, सिर्जना गर्नेहरू धेरै हुनुहुन्छ। त्यसमध्ये पनि केही भनौँ न उत्कृष्ट रचना, केही परिष्कृत रचनाहरू चाहिँ आउन नसकेको हुनसक्छ मलाई लागेको होइन। लेख्नेहरू धेरै हुनुहुन्छ। प्रवासमा गएपछि एउटा आफैभित्र पनि साहित्य सिर्जना हुँदो रहेछ होइन। त्यही कारणले पनि साहित्यमा लगाव राख्नेहरू, साहित्यमा रुचि राख्नेहरू र लेख्नेहरूको सङ्ख्या चाहिँ बढी छ। तर राम्रा उत्कृष्ट रचनाहरू होइन, केही राम्रा रचनाहरू चाहिँ नआएका हुन सक्छन्। मलाई लागेको चाहिँ राम्रा लेख्नेहरूको चाहिँ कमी छ। केही मात्रामा राम्रा गजल लेख्नेहरू होलान् होइन, राम्रा साहित्य सिर्जना गर्नेहरू होलान्। त्यसमध्ये पनि बढी अब सामाजिक सञ्जालले गर्दाखेरि भनौँ न साहित्य लेखनमा लागेकाहरूले गर्दाखेरि पनि केही रचनाहरू भइराखेका छन्, तर राम्रा रचना चाहिँ भएका छैनन् कि जस्तो लाग्छ मलाई।
नेपालमा रहेका केही वरिष्ठ भनाउँदाहरूले पनि प्रवासमा रहेर लेख्ने गजलकारहरूलाई या भनौँ साहित्यकर्मीहरूलाई फेसबुके गजलकार या भनौँ मौसमी गजलकारहरू भन्ने गर्नुहुन्छ। तपाईँ आफै पनि प्रवासमा रहेर नेपाली गजलको लागि केही उत्थान गरेर आउनुभयो केही समय। तपाईँले आफैले भोग्दै गर्दाखेरि के वास्तवमै प्रवासमा बसेर लेख्नेहरू फेसबुके गजलकार मात्रै हुन् त?
होइन, एकदमै राम्रा लेख्नेहरू हुनुहुन्छ मैले भने होइन, सबैले राम्रा लेख्छन् भन्ने होइन, लेख्नेहरू सबै राम्रा हुन्छन् भन्ने पनि होइन, लेख्ने सबैका सिर्जना राम्रा छन् भन्ने पनि होइन, राम्रा लेख्नेहरू पनि हुनुहुन्छ होइन। प्रवासमा बसेर राम्रो सिर्जना गर्नेहरू पनि हामीले देखेका छौँ, राम्रा सिर्जनाहरू पढ्न पाएका छौँ। तर एउटा कुरा चाहिँ के चाहिँ हो भने प्रवासमा बस्नेहरू बढी चाहिँ सामाजिक सञ्जालले गर्दा माथि लेखनमा आएका होइन, सामाजिक सञ्जालले हल्लामी साहित्य सिर्जनामा आएकाहरू चाहिँ बढी छन्। त्यही भएर पनि यो आरोप चाहिँ प्रवासमा बसेर लेख्नेहरूलाई लागेको हुनसक्छ होइन। लेख्नेहरूभन्दा पनि हल्लाको भरमा लेख्नेहरू अलिक बढी भएर होइन यो चाहिँ आरोप चाहिँ लागेको हुनसक्छ। राम्रा लेख्नेहरू पनि हुनुहुन्छ र राम्रा लेख्ने भन्दा दोब्बर चाहिँ नराम्रा लेख्नेहरू भनौँ न एउटा मौसमी खालको जुन तपाईँले भन्नुभयो मौसमी खालको हल्लामा लेख्ने होइन, एउटा रहरले लेख्नेहरू चाहिँ हुनुहुन्छ।
भनेपछि तपाईँले आफैले त्यो कुरा भोगेर आइसकेपछि त्यहाँको यथार्थ चाहिँ बुझ्नुभयो।
एकदमै त्यो कुरा अब यतै हुँदाखेरि पनि बुझिराखेका छौँ हामीले, उता हुँदाखेरि पनि केही साथीहरूसँग भेटघाट भयो, केही अब बस्याहरूमा भेटघाट भयो होइन। त्यो अवसरमा जमघट हुँदाखेरि सुनिएका रचनाहरू भन्दा पनि त्यहाँबाट पनि बुझिन्छ होइन। लेख्नेहरू हुनुहुन्छ र लेख्ने भन्दा बढी चाहिँ भनौँ न त्यति चाहिँ साहित्यप्रति अध्ययन नभएको होइन, साहित्यलाई बुझ्न बाँकी लेख्नेहरू हुनुहुन्छ, तर राम्रो लेख्नेहरू चाहिँ कम चाहिँ छन्।
तपाईँले प्रवासमा रहेर गजल लेखिरहँदा व्यक्तिगत रूपमा स्वच्छन्द भएर लेख्नुभयो कि संस्थागत रूपमा आबद्ध भएर लेख्नुभयो?
एकदमै छोटो समय, एक वर्ष मात्रै म बसेँ होइन। केही एक वर्षको समय अवधिमा के रचना गरी होला त्यो आफ्नो ठाउँमा त होइन। मेरो लेखन त नितान्त पहिले यतै हुँदाखेरि लेखिएका रचनाहरू बढी छन् होइन। त्यही भएर पनि उता केही समय लेखियो होला, धेरै जमघट हुने मौका पनि भएन। एक समय करिब करिब छोटो बसाइमै थिएँ म, त्यही भएर पनि धेरै त्यसरी संस्थागत रूपमै आबद्ध भएर त्यसरी जमघट हुने मौका पनि मिलेन, त्यसरी माहौल पनि खास भएन। त्यो जतिसम्म भयो, जतिसम्म साथीहरूसँग भेटघाट भयो भनौँ न, त्यसरी जमघा भेट हुँदाखेरि चाहिँ बसियो। त्यही भएर पनि यति धेरै चाहिँ प्रभाव चाहिँ मलाई म प्रति चाहिँ छैन।
हुन्छ कमलजी, यो बिचमा फेरि एउटा गजल सुन्छु तपाईँको।
हुन्छ, एउटा गजल मैले अर्को वाचन गर्छु। युगले युग बदल्ने समय आएको देख्छ, युगले युग बदल्ने समय आएको देख्छ, जिन्दगी हरेक सपना निदाएको देख्छ। युगले युग बदल्ने समय आएको देख्छ, जिन्दगी हरेक सपना निदाएको देख्छ। नानीहरू देख्नै हुँदैन, चङ्गा देख्नै हुन्न, नानीहरू देख्नै हुन्न, चङ्गा देख्नै हुन्न, बुजुर्ग हावाले आफूलाई उडाएको देख्छ। युगले युग बदल्ने समय आएको देख्छ, जिन्दगी हरेक सपना निदाएको देख्छ। आफ्नो जिन्दगी डुबेको पत्तो पाउँदैन, आफ्नै जिन्दगी डुबेको, आफ्नै जिन्दगी डुबेको पत्तो पाउँदैन, आफ्नै जिन्दगी डुबेको पत्तो पाउँदैन। माझीले हर बार डुङ्गा डुबाएको देख्छ, माझीले हर बार डुङ्गा डुबाएको देख्छ, जिन्दगी हरेक सपना निदाएको देख्छ। घरले थम्याउन सकेन घरले जानेको अनुहार, घरले थम्याउन सकेन घरले जानेको अनुहार, आँगन पनि हात मात्रै हल्लाएको देख्छ, आँगन पनि हात मात्रै हल्लाएको देख्छ। युगले युग बदल्ने समय आएको देख्छ, जिन्दगी हरेक सपना निदाएको देख्छ। यहाँ जो कोहीले दियो निभेको देख्छन्, यहाँ जो कोहीले दियो निभेको देख्छन्। अन्तिम शेर, यहाँ जो कोहीले दियो निभेको देख्छन्, हावा छ त्यो भूमिका निभाएको देख्छ, हावा छ त्यो भूमिका निभाएको देख्छ। युगले युग बदल्ने समय आएको देख्छ, जिन्दगी हरेक सपना निधाएको देख्छ। धन्यवाद।
निकै सुन्दर गजलको लागि धन्यवाद छ कमलजी। तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, यति सुन्दर शेरका जन्म कसरी हुन्छन् कमलजी?
साहित्य सिर्जना गर्दाखेरि अब लेखनमा लागिराख्दाखेरि अब लेखिन्छ होइन, लेखिएर अब सुन्दर तपाईँले सुन्दर मानिदिनु भयो लेख्दै गर्दाखेरि त्यही त हो नि, सुरुवाती चरणमा लेखियो होइन, त्यो पछिल्लो समयमा केही अध्ययन पनि गरियो होइन, राम्रा रचनाहरूको अध्ययन गरियो, राम्रा रचनाको अध्ययन गरेपछि ल है राम्रो लेख्नुपर्छ, यो चाहिँ यस्तो आउनुपर्छ भन्ने खालको एउटा होइन अब विचार भित्र आउँछ, त्यही विचारलाई लेख्ने हो। त्यसैलाई तपाईँले सुन्दर मान्नु भएको मात्रै हो, फरक त्यति मात्रै हो।
वर्तमान नेपाली गजलमा युवा पुस्ताको आकर्षण निकै नै पाउँछौँ हामीले। तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ र यसरी युवा पुस्ताको यो आकर्षणले नेपाली गजललाई कहाँ पुर्याउला?
एकदमै राम्रो कुरा उठाउनु भयो। युवा पुस्ताको पछिल्लो समयमा उल्लेखनीय सहभागिता तपाईँको देख्न सक्नुहुन्छ नेपाली गजलको लेखन यात्रामा र नेपाली गजलका पाठक भनेका पनि युवा पुस्तालाई नै जान्छ होइन। पाठक पनि बढिराखेका छन् र लेख्नेहरूको, राम्रा लेख्नेहरूको सिर्जना पनि बढेको छ। लेख्नेहरू त पहिला पनि बढेका हुन् र पछिल्लो समयमा केही उच्च स्तरीय, केही स्तरीय गजलहरू चाहिँ आइराखेका छन्, स्तरीय रचनाहरू चाहिँ भइराखेका छन्। यसबाट चाहिँ के बुझ्न सकिन्छ भने यदि यही हो भने नेपाली गजलको होइन एउटा राम्रो गजल आएको छैन, नेपाली गजलमा राम्रा गजल लेखिएनन् भन्ने आरोप नेपाली गजलले बेहोर्दै आएको छ, भोग्दै आएको छ। यो आरोपबाट चाहिँ नेपाली गजल बच्न सक्ने एउटा आधार चाहिँ युवा पुस्ता जुन पछिल्लो समयमा लागिराख्नु भएको छ राम्रा सिर्जना गर्नेहरू, यसले गर्दा चाहिँ नेपाली गजलमा निकट भविष्यमा गएर चाहिँ ल है अब नेपाली गजल पनि राम्रो गजल आउन थाल्यो चाहिँ भन्न सक्ने अवस्था आउन सक्छ।
कमलजी, जस्तो कि मैले तपाईँलाई सोध्न चाहेको, युवा पुस्ताको आकर्षण आफ्नो ठाउँमा छँदैछ, तर अग्रज पुस्ताहरू चाहिँ गजलमा अलिक कम लाग्नु भएको जस्तो लागिरहेछ मलाई चाहिँ। त्यसैले युवा पुस्ताको मात्रै आकर्षण हुनु र अग्रज पुस्ताहरू चाहिँ यसरी गजल लेखनमा सेलाउनुमा चाहिँ तपाईँले दोषी कसलाई देख्नुहुन्छ र यो बिचको यसरी अग्रज र अनुज दुवैजना सँगै मिलेर जानलाई के गर्नुपर्छ?
एकदमै अग्रजहरूको हेर्नुहुन्छ भने उनीहरूको लेखनको शैली, लेखनको धार होइन फरक फरक कुरालाई वकालत गर्दै आउनु भएको छ उहाँहरू। त्यही भएर पनि यो कुरा चाहिँ एकदमै गाह्रो छ होइन। लेखनको धार, लेखनको ट्रेन्ड चाहिँ फरक भएका कारणले गर्दा पनि लेख्नेहरू अग्रजहरू त हुनुहुन्छ, उहाँहरू आफ्नो धारमा हुनुहुन्छ। धारगत गएर गुटबन्दीले गर्दाखेरि पनि नेपाली गजलको स्थिति अब त्यति सुधार उन्मुख देखिएन होइन। अब कसैले कसैको वकालत गर्ने, कसैले केही कुरा भन्ने, त्यही भएर पनि एकरूपता हुन नसकेको हो, अग्रजहरू मिल्न नसकेको हो। तर पछिल्लो समयमा युवा पुस्ता आएर त्यो युवा पुस्ताले चाहिँ के बुझेको छ भने राम्रा गजल चाहिँ लेखिनुपर्छ, जुनमा लेखिए पनि, जुन तरिकाले लेखिए पनि गजल चाहिँ राम्रो आउनुपर्छ भन्ने चाहिँ युवा पुस्ताले बुझेको छ। तर तपाईँको अग्रज पङ्क्तिमा रहनेहरूले अग्रज पङ्क्तिकाको आफ्नै धारको होइन आफ्नै पक्षको चाहिँ वकालत बढी गरेको देखिन्छ। यसले गर्दाखेरि पनि नेपाली गजल विवादमा आएको हो र एकदमै विवादित भएको हो। अबको भनेको अब तपाईँको अग्रज पङ्क्तिहरूले लेख्न अब करिब करिब छोडेको अवस्था चाहिँ हामी देख्न सकेका छौँ, देख्न सकिन्छ, किनकि अग्रजहरूको सिर्जना एकदमै कम कम हुँदै आएको छ। यसको कारण भनेको के हो भने अग्रजहरूको गजल चाहिँ लेख्नु त हुन्छ होइन, तर त्यो पछिल्लो समयमा पाठकहरूले चाहिँ कति रुचाए, पाठकहरूको चाहिँ आवश्यकता के हो, पाठकहरूले चाहिँ कुन गजल पढ्न चाहन्छन् भन्ने कुरा चाहिँ सायद उहाँले पनि मध्यनजर गर्नुभएको होला, त्यही भएर पनि उहाँहरूको लेखनमा कम भएको होला। अब एकरूपता भएर तपाईँको अग्रज पङ्क्तिले र तपाईँको पछिल्लो समयमा लेख्ने युवा पुस्ता अनुज पङ्क्तिले चाहिँ एकरूपता भएर जान सकिने अवस्था चाहिँ हुन सक्थ्यो। तैपनि अग्रजहरूले चाहिँ स्वीकार्न नसक्नु होइन, आरोप लगाइराख्नु एउटा समस्याको विषय छ होइन। युवा पुस्ताले लेखिराखेका गजलहरूलाई विभिन्न चरणमा गएर आरोप प्रत्यारोप भइराखेको छ, यहाँ चाहिँ यो मिलेन, यहाँ चाहिँ यो भएन भन्ने खालको आरोप चाहिँ युवा पुस्ताले भोगिराखेको छ होइन। यस युवा अब आरोपका बावजुद पनि लेखिराख्नु भएको छ, यो चाहिँ ठुलो कुरा हो। अब पछि गएर चाहिँ के हुन्छ भन्न सकिँदैन होइन। युवा पुस्तालाई चाहिँ कतिको उहाँहरूले स्वीकार्न सक्नुहुन्छ र कतिको चाहिँ नेपाली गजलको पछिल्लो गजललाई स्वीकार्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो अग्रज पङ्क्तिमा जान्छ।
युवा पुस्ताले चाहेको जस्तो अग्रजहरूलाई सम्मान गर्न नसकेको कारणले गर्दाखेरि यो अनावश्यक किसिमको कुराहरू सुन्न परेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, पछिल्लो समयमा विकृति छ होइन, साहित्यमा विकृति छ यो सम्मानका कुराहरूमा होइन। आफ्नो गुटको, आफ्नो प्यानलको, आफ्नो मान्छेलाई सम्मान गर्ने, आफ्नो मान्छेलाई बढावा दिने खालको यो एक प्रकारको विकृति चाहिँ देखिन सकिन्छ।
हजुर,
तर चाहिँ लेख्नेहरूले चाहिँ अब जुन तरिकाले लेखिराख्नु भएको छ होइन, त्यो तरिकाले लेखिराख्यो भने चाहिँ नेपाली गजलको बाटो चाहिँ नेपाली गजलले पहिल्याउन सक्छ, आफ्नो बाटो चाहिँ हिँड्न सक्छ, आफ्नो बाटो चाहिँ पत्ता लाग्न सक्छ नेपाली गजलको। होइन भने यो जुन प्रकारको पछिल्लो समयमा तपाईँको जुन देखिन्छ नि होइन, अब आफ्नो गुटको होइन सम्मानका कार्यक्रमको कुरा उठाउनु भयो, यो तरिकाले चाहिँ नेपाली गजल चाहिँ हानि चाहिँ हुन्छ।
हुन्छ कमलजी, यो बिचमा तपाईँको एउटा बहुचर्चित गजल भन्न रुचाउँछु म चाहिँ, जाने बेलामा सुन्न चाहन्छौँ हामी तमाम महफिल सुन्ने श्रोताहरूलाई यति बेला जाने बेलामा राखिदिनुहोस् न।
हुन्छ, म जाने बेलामा सुनाउँछु। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। बालै खोजी ल्याउनु छ भर्न पर्नु आमा, बालै खोजी ल्याउनु छ भर्न पर्नु आमा, बालै खोजी ल्याउनु छ भर्न पर्नु आमा, भन्न त आउँछु भनिएला जाने बेलामा।
भन्न त आउँछु भनिएला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, अन्तिम सेरे एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा, कसले हात हल्लाइदेला जाने बेलामा, र थपिन्छ धन झमेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा। धन्यवाद।
धन्यवाद छ यो गजलको लागि कमलजी। यो बिचमा एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ, नेपाली साङ्गीतिक गजल आवाज। कमलजीको रोजाइमा एउटा नेपाली साङ्गीतिक गजल आवाज राख्न चाहन्छौँ।
हुन्छ, एउटा गजल मधु शास्त्रीको रचना र निशा देसारको स्वरमा रहेको, यदि तपाईँसँग उपलब्ध छ भने म काटिरहेछु कहर पुरानो चाहिँ।
हुन्छ कमलजी, अब क्रममा यो गजल राख्छौँ र यो गजल साङ्गीतिक गजल आवाजपछि तपाईँसँग बाँकी भलाकुसारीलाई पुनः जोड्नेछौँ।
म काटिरहेछु।
सुमधुर साङ्गीतिक गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग र सँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट यो रात्रि प्रहरमा महफिल सुन्दै हुनुहुन्छ संसारभरिकै साथ। आज हामीसँग महफिलको बसाइमा अछामका युवा गजल स्रष्टा कमल सङ्घर्ष हुनुहुन्छ, जसले हालसालै मात्रै गजल सङ्ग्रह सडक विमोचन गरेर बजारमा ल्याउनु भएको छ र उहाँसँग गजलका कुराकानी गर्छौँ। सिङ्गो नेपाली साहित्य र उहाँको नवीनतम कृति सडकका बारेमा हामीले भलाकुसारी गर्दैछौँ। यो सुमधुर साङ्गीतिक गजल आवाजपछि पुनः स्वागत छ कमलजीलाई महफिलमा।
धेरै धन्यवाद।
एउटा गजल सुन्छौँ र बाँकी कुराकानी गजलपछि जोड्नेछौँ।
हुन्छ, फेरि एउटा गजल वाचन गर्छु मैले। आगोले आफ्नो महफिल बनाइदिन्छ, आगोले आफ्नो महफिल बनाइदिन्छ, मान्छेहरूलाई मुस्किल बनाइदिन्छ। आगोले आफ्नो महफिल बनाइदिन्छ, मान्छेहरूलाई मुस्किल बनाइदिन्छ। चक्करमा सिकाइरहेछ बरु बाध्यताले, चक्करमा सिकाइरहेछ बरु बाध्यताले, रहरले मान्छेलाई कातिल बनाइदिन्छ, रहरले मान्छेलाई कातिल बनाइदिन्छ। आगोले आफ्नो महफिल बनाइदिन्छ, मान्छेहरूलाई मुस्किल बनाइदिन्छ। बगाउन खोज्छु कसैलाई आँखाबाट, बगाउन खोज्छु कसैलाई आँखाबाट, जान्ने बन्छ परेला दिल बनाइदिन्छ, जान्ने बन्छ परेला दिल बनाइदिन्छ। आगोले आफ्नो महफिल बनाइदिन्छ, मान्छेहरूलाई मुस्किल बनाइदिन्छ। धनी अमिर आँगन बनाउँदैन महल अगाडि, अमिर आँगन बनाउँदैन महल अगाडि, अमिर आँगन बनाउँदैन महल अगाडि, फकिरले सडकमै मन्जिल बनाइदिन्छ, फकिरले सडकमै मन्जिल बनाइदिन्छ। प्रश्नपत्रमा सजिला प्रश्नहरू देखेपछि, प्रश्नपत्रमा सजिला प्रश्नहरू देखेपछि परीक्षार्थी उत्तर नै जटिल बनाइदिन्छ। प्रश्नपत्रमा सजिला प्रश्नहरू देखेपछि, प्रश्नपत्रमा सजिला प्रश्नहरू देखेपछि परीक्षार्थी उत्तर नै जटिल बनाइदिन्छ। आगोले आफ्नो महफिल बनाइदिन्छ, मान्छेहरूलाई मुस्किल बनाइदिन्छ। धन्यवाद।
कमलजी, यो गजल पनि हामीले सडकभित्र पाउँछौँ।
एकदमै सडकमा उपलब्ध छ यो गजल पनि।
नेपाली गजलको विद्यार्थीले सडक पढ्न चाहनुभयो भने कसरी उपलब्ध हुन्छ कमलजी?
सडक रचना वाचनले प्रकाशन गरेको छ र तपाईँको ज्ञानज्योति बुक्सले, तपाईँको शिखा बुक्स सेन्टरले चाहिँ यसलाई वितरण गरेका कारणले गर्दा उसका भनौँ न पुस्तक पसलहरूमा उसबाट उसका शाखाहरूमा चाहिँ पठाउने कुरा छ होइन। तपाईँका मुख्य नेपालका मुख्य सहरहरूमा चाहिँ सडक उपलब्ध हुनेछ। अहिले केही सहरहरूमा तपाईँको उपलब्ध छ र केही ठाउँमा उपलब्ध छैन। अब केही समयमा भनौँ न दसैँ पछाडि उपलब्ध हुने कुरा भएको छ। मलाई लाग्छ दसैँपछि तपाईँले नेपालका मुख्य मुख्य ठाउँहरूमा चाहिँ सडक एकदमै सजिलै उपलब्ध हुनेछ।
नवलपरासी र चितवन आसपासका गजल मनहरूलाई सडक पढ्न मन लाग्यो भने कहाँ सम्पर्क गर्न सक्नुहुन्छ?
त्यसका लागि सुनगाभा पुस्तक पसल चितवनमा उपलब्ध छ, उहाँहरूले त्यहाँ गएर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
पक्कै पनि यहाँ हामीलाई सुन्ने तमाम श्रोताहरूले गजल मनहरूले सडक पढ्न चाहनुभयो भने सुनगाभा बुक हाउसबाट गजल सङ्ग्रह सडक किनेर पढ्न सक्नुहुन्छ। र यसभित्र कतिवटा गजल छन् कमलजी?
यसभित्र 76वटा गजल छन्, 76वटा गजल राखेको
हुन्छ, फेरि एउटा गजल सुन्छौँ हामी।
हुन्छ। फेरि पनि एउटा गजल मैले वाचन गर्छु। यत्र उकाला बोकेर ओह्राला बोकेर, यत्र उकाला बोकेर ओह्राला बोकेर, यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। यत्र उकाला बोकेर ओह्राला बोकेर, यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। वर्षौंदेखि मैले मन पराएको मान्छे, वर्षौंदेखि वर्षौंदेखि मैले मन पराएको मान्छे, वर्षौंदेखि मैले मन पराएको मान्छे, आयो भाइ टिकाकै दिन माला बोकेर, आयो भाइ टिकाकै दिन माला बोकेर, यत्र उकाला बोकेर ओह्राला बोकेर, यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। सन्यास लिएर हिँडेका जिन्दगीहरू, सन्यास लिएर हिँडेका, अरे सन्यास लिएर हिँडेका जिन्दगीहरू गएका छन् अनुहार उज्याला बोकेर, गएका छन् अनुहार उज्याला बोकेर, यता उकाला बोकेर ओह्राला बोकेर, कहिल्यै नथाक्ने भरिया त्यो समुद्र पो हो, कहिल्यै नथाक्ने भरिया त्यो समुद्र पो हो, जो हिँडिरहेछ कैयौँ नदी नाला बोकेर, जो हिँडिरहेछ कैयौँ नदी नाला बोकेर, यत्र उकाला बोकेर ओह्राला बोकेर, चाबी हातमै भएर नि डराउँछौँ हामी, चाबी चाबी हातमै भएर नि डराउँछौँ हामी, अन्तिम शेर चाबी हातमै भएर नि डराउँछौँ हामी, दुश्मनहरू आउँछन् जब ताला बोकेर, चाबी हातमै भएर नि डराउँछौँ हामी, दुश्मनहरू आउँछन् जब ताला बोकेर, यत्रा उकाला बोकेर, ओह्राला बोकेर, यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। धन्यवाद।
गजलको लागि धन्यवाद। यति बेला कमलजीलाई सोध्न चाहे, गजल सङ्ग्रह सडकको नामाकरण चाहिँ कसरी भयो? त्यसो त तपाईँ आफ्नो नाम कमल उसै पनि राम्रो नाम रहेको छ, आफ्नो नाम कमल हुँदा हुँदै पनि तपाईँले सङ्ग्रहको नाम भने सडक राख्नुभएको छ, यसको नामाकरण चाहिँ कसरी भयो कमलजी?
यसको नामाकरण ठ्याक्कै यसरी भयो भन्दा पनि अब पहिला सङ्ग्रह निकाले एकचोटि भनौँ न मनमा चाहिँ सङ्ग्रह निकाल्नुपर्छ भन्ने खालको सोच आएको थियो पहिलेदेखि नै। र यसो गजल हेर्दाखेरि अब सङ्ग्रहको नाम गर्दा तपाईँको त्यतिखेर नै केही शेरहरूमा सडक आएको थियो होइन, सडकलाई बिम्ब बनाएर लेखिएको थियो। र पछिल्लो समयमा के चाहिँ सोच आयो भने सडक होइन एउटा यात्रीको एउटा गन्तव्य स्थल सडक होइन, हरेक मान्छेको गन्तव्य पुग्ने एउटा स्थल हो सडक भनेको होइन। या त सडक बनेको सडकमा हिँडोस् या त मान्छे बनाएर सडक बनाएर हिँडोस्, पुग्ने भनेको गन्तव्यमा हो। त्यो गन्तव्यमा पुग्नलाई पनि सडक चाहिन्छ, एउटा त्यो भयो होइन। अब अनेक तरिकाले मैले शेरहरूमा त्यसलाई प्रयोग गरेको छु, सडकलाई प्रयोग गरेको छु। त्यही तरिकाले पनि अब अन्तिममा सडक नै राख्नुपर्छ, गजलमा धेरै गजलहरू सडकसँग सम्बन्धित पनि छन् भन्ने तरिकाले अन्तिम चरणमा आएर पनि सडक नै नामाकरण गर्नुपर्छ भन्ने खालको मनस्थिति आयो।
नेपाली गजलको एउटा लोकप्रिय नाम कमल सङ्घर्ष हामीसँग हुनुहुन्छ आज। उहाँका गजलहरू हामीले सुनिरहेका छौँ यो महफिलको रातमा। म ढिला नगरी कमलजीलाई फेरि अर्को एउटा गजललाई आग्रह गर्छु।
हुन्छ, म अर्को गजल वाचन गर्छु। आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। बेलुन पनि छैनन् खेलौना पनि छैन, बेलुन पनि छैन खेलौना पनि छैन, अरे बेलुन पनि छैनन् खेलौना पनि छैनन्। त्यो पसल म जस्तै जवान भइसकेछ, त्यो पसल म जस्तै जवान भइसकेछ, हेर्दा हेर्दै जमिन आसमान भइसकेछ।
वाह वाह वाह।
हेर्दा हेर्दै जिन्दगीको गति सकियो, हेर्दा हेर्दै जिन्दगीको गति सकियो, भिर पनि रहेन धेरै मैदान भइसकेछ। गुड्दा गुड्दै जिन्दगीको गति सकियो, भिर पनि रहेन धेरै मैदान भइसकेछ। आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। भर्खर भर्खर छोडेको कोठा जस्तो, भर्खर भर्खर छोडेको कोठा जस्तो, बस्तीमा एउटै हल्ला तुफान भइसकेछ, बस्तीमा एउटै हल्ला तुफान भइसकेछ, हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। धन्यवाद।
तपाईँ आफू गैर बहरमा गजल लेख्नुहुन्छ र बिचमा सोध्न चाहे तपाईँलाई के भने, नेपाली गजलमा अहिले हामीले देखिरहेको एउटा द्वन्द्व जस्तो भनौँ, बहर र गैर बहर बिचको एउटा द्वन्द्व रहेको छ। बहरमा लेख्नेहरूले गैर बहरमा लेख्ने गजलकारलाई गजलकार नै होइन जस्तो व्यवहार र त्यो किसिमका कुराहरू पनि गर्नुहुन्छ। तपाईँ आफू गैर बहरमा लेख्दै गर्दाखेरि यो द्वन्द्वलाई, यो मत भिन्नतालाई कसरी हेर्नुभएको छ?
एकदमै गैर बहर र बहरको कुरा उठाउनु भयो। मान्छेले कुन मान्छेले कसरी लेख्छ र कुन संस्थाले कसमा कलम चलाउँछ यति मात्रै हो। लेख्ने गजल नै हो, बहरमा लेखी पनि गैर बहरमा लेखी पनि होइन। यदि कोही नियमबद्ध रहेर बहरमै लेखेर आफ्नो विचारलाई अटाउन सक्छ भने त्यसले लेख्न सकियो, त्यसलाई नराम्रो भन्न मिल्दैन, सम्मान गर्नुपर्छ कसैले बहरमा लेख्छ भने। त कसैले गैर बहरमै लेख्यो भने चाहिँ त्यसलाई बहिष्कार गर्नुपर्ने अवस्था देख्दिनँ मैले होइन। मैले स्वयं पनि बहरमा नलेखेको होइन, मैले बहरमा पनि लेख्छु, तर बहरभित्रको कुनै गजल पनि सङ्ग्रहमा छैन होइन। त्यो मेरो कमजोरी होला, मैले चाहिँ बहरमा लेखेर जुन दिनुपर्ने कुरा हो त्यो चाहिँ सकिनँ, म बहरबाट सन्तुष्ट भइनँ होइन, मेरो विचार चाहिँ अटाउन सकिनँ बहरले। त्यही भएर मैले सङ्ग्रहमा कुनै पनि बहरको गजल राखेको थिएन। मैले बहरमा पनि लेख्छु, नलेखे होइन, तर बहरमा लेखिएको गजलले चाहिँ मैले चाहिँ सन्तुष्टि प्राप्त गरिनँ। मैले त्यो चाहिँ भाव जुन दिनुपर्ने हो, जुन विचार दिनुपर्ने हो, जुन कुरा लेख्नुपर्ने हो त्यो चाहिँ नियमबद्ध रहेर मैले लेख्न सकिनँ, त्यो मेरो कमजोरी होला। तर जुन विवाद छ त्यो विवाद चाहिँ मैले एकदमै अनावश्यक विवाद भन्छु, किनकि कोही बहरमा लेख्छ भने बहरमा नलेख भन्ने होइन, ऊ नियमबद्ध रूपमा कोही लेख्छ भने ठिक छ, सम्मान गर्नुपर्छ, स्वीकार्नुपर्छ। र गैर बहरमै लेख्यो भने पनि गैर बहरको गजल होइन भन्न चाहिँ पाइँदैन होइन। कसैले गजल होइन भनेर नहुने र कसैले हो भनेर हुने आधिकारिक मापदण्ड नेपाली गजलमा अहिलेसम्म कुनै पनि त्यो दस्तावेज छैन, कुनै सिद्धान्त छैन कि यो भनेको गजल हुन्छ यसरी हुने, अहिलेसम्म कुनै दस्तावेज बनेको छैन होइन। सबैले आफ्नो तरिकाले लेखिराखेका छन्, ल ठिक छ, कोही बहरमा लेख्न चाहन्छ भने ऊ लेख्छ र गैर बहरमा लेख्न चाहन्छ भने लेख्छ। त्यो फरक फरक विचार भयो, फरक फरक तरिकाले लेख्न सकियो, तर चाहिँ सबैको अस्तित्व चाहिँ स्वीकार गर्न सक्नुपर्छ। एउटा हाम्रो बानी चाहिँ के छ लेख्नेहरूको भने अर्काको अस्तित्व चाहिँ स्वीकार नसक्ने अवस्था र यो बानीले गर्दाखेरि पनि यो विवाद भएको होइन। राम्रो कोही बहरमा लेख्छ भने म त एकदमै त्यो तरिकाले राम्रो बहरमा लेख्छ भने उसलाई पनि सम्मान गर्छु होइन, बहरको गजल पनि पढिन्छ होइन।
तर चाहिँ यो चाहिँ अनावश्यक हो, एकदमै अनावश्यक जस्तो लाग्छ मलाई।
हुन्छ कमलजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। सम्भवतः आजको महफिलको अन्तिम गजल सुन्छौँ तपाईँको।
हुन्छ। उसले समायो सलाई उदाहरणका लागि, उसले समायो सलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। उसले समायो सलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। ए सरकार मलाई हिटलर बनाइदिन्छौ, ए सरकार मलाई हिटलर बनाइदिन्छौ, ए सरकार मलाई हिटलर बनाइदिन्छौ, मानौ मैले मारे बुद्धलाई उदाहरणका लागि, मानौ मैले मारे बुद्धलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। ऊ यसरी आन्दोलनको पूर्व तयारी गर्दैछ, ऊ यसरी आन्दोलनको पूर्व तयारी गर्दैछ, शालिगलाई ढलाई उदाहरणका लागि, शालिगलाई ढलाई उदाहरणका लागि। देश हाँक्नेले देश यसरी हाँकिरहेछन्, देशी देशी हाँक्नेले देशी यसरी हाँकिरहेछन्, यार चलाउँदै नचलाई उदाहरणका लागि, यार चलाउँदै नचलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, इज्जत लुटिँदा पनि मुस्कुराउँछन् कोही कोही, अन्तिम शेर इज्जत लुटिँदा पनि मुस्कुराउँछन् कोही कोही। लिन सकिन्छ फुल तलाई उदाहरणका लागि, लिन सकिन्छ फुल तलाई उदाहरणका लागि, उसले समायो तलाई उदाहरणका लागि र जलाइदियो मलाई उदाहरणका लागि। धन्यवाद।
धन्यवाद छ कमलजी, तपाईँका यी गजलहरू र तपाईँको साथको लागि निकै नै आभारी छौँ हामी। र अन्तिममा मैले तपाईँलाई सोध्न छुट्याएका कुराहरू र तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने अन्तिममा राखिदिनुहोस् न।
हुन्छ, धन्यवाद दिन चाहन्छु ह्याप्पी एफएम कार्यक्रम मेहफिल र आदर्श सुशीललाई यो अवसरका लागि कार्यक्रममा सहभागिता हुने मौका दिनुभयो होइन, केही गजलहरू सुनाउने र गजलको बारेमा विषयमा के बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली गजल जुन तरिकाले अगाडि बढिराखेको छ, एकदमै आशा लाग्दो तरिकाले गजल लेखन भएको देखिन्छ। पछिल्लो समयमा युवा पुस्ताले एकदमै राम्रो तरिकाले प्रतिनिधित्व गरिराख्नु भएको छ होइन। सकेसम्म सिर्जना गरौँ, गजल सिर्जना गरौँ र यदि सकिँदैन भने कम्तीमा गजलको पाठक बनिदिउँ, राम्रा गजल पढ्ने बानीको विकास गरौँ। लेखेर मात्रै र मान्छेमा एउटा हतार होइन, एउटा लेखिसकेपछि हतार जुन देखिन्छ त्यो हतारलाई चाहिँ केही समयका लागि सीमित राखेर आफूसँगै राखेर प्रतीक्षा गर्नुहोला, धैर्य गर्नुहोला, राम्रो गजल लेख्नुहोला। तपाईँ हामीले पनि राम्रो गजल सुन्न पाऊँ होइन, राम्रो गजल चाहिँ पढ्न पाऊँ, यो अवसर सबैले दिनुहोला, किनकि राम्रो लेख्नका लागि पहिला राम्रो पाठक हुन जरुरी छ, के भन्न चाहन्छु। धन्यवाद।
आजको महफिल सुनिसकेपछि कमल सङ्घर्षलाई सम्पर्क गर्न चाहनुभयो भने तमाम गजल मनले कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हुन्छ, मेरो फेसबुक पेज छ, facebook.com/sangharshkamal, Sangharsh Kamal भनेर फेसबुक पेज छ र कमल सङ्घर्ष तपाईँले फेसबुकमै गएर पनि मेरो भेटाउनुहुन्छ है। साथै कार्यक्रम सुनेर कोही प्रतिक्रिया दिन चाहनुहुन्छ भने ट्विटरमा पनि मलाई तपाईँले फलो गर्न सक्नुहुन्छ या ट्विटरमा पनि म उपलब्ध छु भन्न चाहन्छु।
हुन्छ कमलजी, यो साथ र गजलको लागि हार्दिक धन्यवाद भन्छु र महफिलबाट छुट्टिन्छु। नमस्कार।
हुन्छ, धन्यवाद, नमस्कार।
आजको महफिल तपाईँलाई कस्तो लाग्यो? आज हामीसँग अछामका युवा गजलकार कमल सङ्घर्ष हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारी र उहाँका गजलहरू उहाँकै आवाजमा हामीले सुनिसकेका छौँ। आजको महफिलको बारेमा तपाईँलाई लागेका कुराहरू, आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। अब भने आजको महफिलबाट गजलकार कमल सङ्घर्षसँगै तपाईँको गजलमनको मित्र म आदर्श सुशील छुट्टिन चाहन्छु। अन्तिममा एउटा सुमधुर गजल आवाज राख्छु, शिव परियारको आवाजमा रहेको सयौं जुनी होइन मलाई। यो सुमधुर गजल आवाज छोड्दै आजको महफिलबाट गजलकार कमल सङ्घर्षसँगै तपाईँको गजलमनको मित्र म आदर्श सुशील छुट्टिन्छु। हस्त शुभरात्रि, शुभ सपनी, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्।
सयौं जुनी होइन एउटै जुनी दिए पुग्छ, सयौं जुनी होइन एउटै जुनी दिए पुग्छ, वरदानमा ईश्वर मलाई उनी दिए पुग्छ, हो वरदानमा ईश्वर मलाई उनी दिए पुग्छ। सयौं जुनी होइन एउटै जुनी दिए पुग्छ, वरदानमा ईश्वर मलाई उनी दिए।
जस्तै उड्न पाऊ भन्दिन। हो पाख देऊ पंछी जस्तै उड्न पाऊ भन्दिन। पिंजडामा आउने सँगै, पिंजडामा आउने सँगै थुनिदिए पुग्छ। वरदानमा ईश्वर मलाई उनी दिए पुग्छ। हो वरदानमा ईश्वर मलाई उनी दिए पुग्छ।